नमस्कार, स्वागत छ सम्पूर्णमा। मलाई प्रश्न गर्नुभएको थियो, जिल्ला अदालतले गरेको फैसला उपर चित्त नबुझेमा कति दिनभित्र पुनरावेदन दर्ता गर्न सकिन्छ भनेर। तर उहाँले प्रश्न गर्दै गर्दा कुन मुद्दामा हो भनेर मलाई खुलाउनु भएन, यानि कि देवानी मुद्दामा हो कि फौजदारी मुद्दामा। त्यसैले मैले यो भिडियो मार्फत उहाँलाई जानकारी दिन खोजिरहेको छु। यदि तपाईँले देवानी मुद्दाको हकमा सोध्नु भएको थियो भने नेपालको कानुन अनुसार यदि सुरु अदालतले गरेको फैसला उपर चित्त बुझ्दैन भने उक्त फैसला उपर चित्त नबुझ्ने पक्षले फैसला भएको थाहा पाएको मितिले 30 दिनभित्र पुनरावेदन सुन्ने अदालतमा पुनरावेदन गर्न सक्नेछ भन्ने कानुनी व्यवस्था रहेको छ। यानि कि फैसला भएको थाहा पाएको मितिले। सो थाहा पाएको मिति कसरी गणना गरिन्छ भन्दाखेरि न्यायाधीशले फैसला प्रमाणीकरण गरेको मितिदेखि चाहिँ थाहा पाएको मिति गणना गरिनेछ भन्ने कानुनी प्रावधान रहेको छ। त्यस्तै गरी तपाईँले मलाई फौजदारी मुद्दाको केसमा सोध्नु भएको थियो भने फौजदारी मुद्दामा यदि सरकारवादी फौजदारी मुद्दा हो भने 70 दिनभित्र पुनरावेदन दर्ता गर्नुपर्ने हुन्छ र सरकारवादी फौजदारी मुद्दा बाहेकका अन्य फौजदारी मुद्दा हो भने चाहिँ 30 दिनभित्र पुनरावेदन दर्ता गर्नुपर्ने हुन्छ। फैसला भएको थाहा पाएको मितिले सरकारवादी फौजदारी मुद्दाको हकमा 70 दिनभित्र र अन्य फौजदारी मुद्दाको हकमा भने 30 दिनभित्र। र यदि कुनै कारणवश पुनरावेदन दर्ता गर्न नसकेको कारण देखाई अदालतमा निवेदन दिइन्छ भने अदालतले बढीमा 30 दिनको म्याद थामिदिन सक्ने भन्ने कानुनी व्यवस्था पनि रहेको छ। यदि तपाईँलाई अन्य कुनै प्रश्नहरू छन् भने तपाईँले मलाई कमेन्ट मार्फत सोध्न सक्नुहुन्छ। धन्यवाद।